Hello everyone, namaste and welcome to my YouTube channel. I झन्डै फुल झऱ्यो। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। सो आज चाहिँ हामी ओइ छोरी लन्डन जान आँटेका छौँ। अब सबै रेडी सेडी भइसकेर चाहिँ हामी घरदेखि बाहिर भर्खर निस्किँदैछौँ है त। अब यहाँदेखि हामी ट्रेन स्टेसनसम्म चाहिँ गाडीमा जाने, अनि त्यसपछि ट्रेनमा जाने। र फाइनली ट्रेन स्टेसनमा त हामी आइपुग्यौँ, तर हामीलाई ट्रेनले छोडेर गइसक्यो। अलिकति 3 मिनट ढिलो भयो। सो अब फेरि 1 घन्टा पर्खेर जानुपर्ने भयो हाम्रो चाहिँ। ल अर्को रुटमा हामी चाहिँ अब लागेको। 1 घन्टा पर्खिनु अल्छी लागेर ढिलो हुने भएकोले हामी चाहिँ अर्को रुट लिएर चाहिँ अब फेरि जाँदैछौँ। हाई छोरी। ल गाइस, हामी चाहिँ फाइनली सेन्ट प्यानक्रेस इन्टरनेसनल स्टेसनमा चाहिँ झरिसक्यौँ। अब चाहिँ यहाँ हामी लिफ्टमा चाहिँ पुरा क्युमा बसिरहेछौँ। भिक्टोरिया लाइन जान आँटेको, यहाँ अन्डरग्राउन्डमा छौँ, ट्युबभित्र छौँ गाइस। एकदम गर्मी हुँदो रहेछ यहाँभित्र चाहिँ, 300-400 मिटर तल एकदमै गर्मी के यहाँभित्र त। यस्तो हावा चलेको। यो चाहिँ भिक्टोरिया हो, भिक्टोरिया लाइन। यहाँ चाहिँ यस्तो छ है बसहरू। अब यहाँदेखि चाहिँ हामी कता जाने भनेर चाहिँ यहाँ डिसिजन गर्दैछौँ। भिक्टोरियामा आएर हराइरहेको छौँ, बाटो बिर्सेर बिजोग भइरहेछ। यो बिल्डिङ चाहिँ कति अग्लो हो हेर्नु न, आँखाले नै नभ्याएको। यो पनि कत्रो ठुलो बिल्डिङ हो। त्यहाँनिर पार्कमा खाजा लिएर खाँदैछौँ, हल्का विश्राम लिने, अनि त्यसपछि चाहिँ जाने। छोरी पनि उठ्यो। यहाँनिर शीतल रहेछ। यता पार्क छ, पार्कमा बसेर खाएको हामी चाहिँ। यो मान्छेहरूले पनि टन्नै बसेर आराम लिएर कोही पढ्दैछन्, कोही खाँदैछन्, कोही गफ गर्दैछन्। लन्डन आयो त्यहाँनिर देखिरहेछ। ल हेर्नु है साथीहरू, तपाईँहरूले पनि।
Westminster Parliament House.
Westminster Parliament House भन्नु पनि अप्ठ्यारो छ हौ गाइस। ल एकदम अमेजिङ भ्यू छ।
Nelson Mandela.
हामीले पहिला बुकमा पढेको थियौँ नेल्सन मण्डेलाको, उहाँ नै हुनुहुँदो रहेछ है। ल आज मैले भेट्दैछु। यता चाहिँ चिनिनँ मैले। ल जाउँ अब फेरि।
गर्मी भयो ल।
यो हो लन्डन I. ए यहाँभित्र बसेर पुरा रोटेपिङ यति ठुलो। अघि पारीबाट हेर्दा सानो देखेको थिएँ, हेर्नु न अहिले यहाँ आइपुग्दा त कहाँ माथि देखिरहेछ। लन्डन I, लन्डन I त्यहाँभित्र छिर्नुको लागि मान्छेहरू यति धेरै लाइन लागेछ। ओहो, त्यहाँदेखि यत्रो धेरै त्यहाँभित्र मान्छे। ल अहिले चाहिँ यस्तो ठाउँमा आएको छौँ हामी, यस्तो शीतल भइरहेछ जे होस्। अनि यहाँ छोरी, यहाँनिर साथी साथी भेट भएर गफ गर्नुहुँदैछ। ल यो चाहिँ थेम्स रिभर अरे गाइज, यस्तो डेन्जर पानी हेर्नु नि, पुरा छलछल भइरहेछ पानी। ओ my God, ओ त्यहाँ पारी मान्छेहरू हिँडिरहेछ। के हो यो चाहिँ? लु जाउँ, म जानुभयो पापाहरू, हिँड्नु छोरी। हो त्यसरी छोड्नुहुन्छ नि त अनि। ल जाउँ जाउँ, पछ्याउँदैछ पापाहरू। अहिले चाहिँ हामी लन्डन ब्रिज स्टेसनमा आइपुग्यौँ बल्ल। अब यहाँ चाहिँ फोटो खिच्दैछौँ है हामी। यहाँ छोरीले बिस्कुट खाँदै घुमिरहेछ। कति अग्लो हो बा। यो घर त कस्तो खालको चेप्टो हो। लन्डन ब्रिज। ल गाइज, हामी चाहिँ अब लन्डन ब्रिजमा आइपुग्यौँ है फाइनली। हिँड्दा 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 गरेर लन्डन ब्रिज। आमामामा, यो मान्छेहरू बोटको लागि होला त्यहाँ बसेको।
छोरी चाहिँ यहाँ पुरा इन्जोय गर्दैछ। छोरी पुग्यो। यता आउनु। कहाँ गएको? खै पापा, पापा खै पापा? ओ परेवा कहाँ जान्छ? यहाँ छोरी चाहिँ पुरा परेवालाई देखेर यहाँ पुरा खुसी भएर परेवालाई पछ्याउँदैछ। ऊ उता उता आइसक्यो, ऊ पर पछाडि। खोइ पापा यता हो, ऊ उता पापा यता, पापा माथि हुनुहुन्छ। यता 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 हिँड, यता। कहाँ हिँड्नु भएको? London Bridge is falling down. ऐ डुङ्गा हुन्छ, अब डुङ्गा हुन्छ। यहाँ लड्छ, यहाँ लड्छ। ओ ओ लड्छ। ओ पर पापा जाउँ, पापा पापा जाउँ, पापा जाउँ, पर पापा जाउँ। ऊ पापाजी बाई गरिदिनुहुन्छ, बाई गर्नुहुँदैछ। यहाँ त लड्छ नि छोरी। जाउँ जाउँ। यही हो गाइस लन्डन ब्रिज। ओ त्यहाँनिर लन्डन ब्रिजको ढुङ्गा पनि रहेछ।
लन्डन ब्रिज होइन?
बोट। फर्किँदैछौँ लन्डन ब्रिजबाट। यस्तो हाइट आँखाले नै भ्याएन त।
पापा।
कति पापा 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 भनिरहेको छ यो छोरी। टाटा। लन्डन ब्रिज हस्पिटल पनि रहेछ यहाँ।
उमा रेस्टुरेन्टमा त क्लोज मोनुमेन्ट।
ट्रेन। ल यहाँ हामी अब खाजा खाँदैछौँ। यहाँ छोरी चाहिँ पानी खाँदैछ। खाजा। लन्डन सहर घुमेर अब चाहिँ फर्किन आँट्यौँ। कस्तो लाग्यो तपाईँलाई लन्डन घुमेर?
थाक्यो खुट्टा त।
मेरो पनि लास्टै खुट्टा थाकिरहेको छ। छोरीको त के थाक्नु, छोरीलाई चाहिँ मजा आइरहेछ।
ट्रेन पर्खिरहेछौँ। यहाँ मान्छेहरू हेर्नु न, कति धेरै ट्रेन पर्खेर बसेको, यत्तिकै भिडामभिड। ट्रेन गयो, यताको जान आँटो।
Bye bye भन।
बाई भन।
Bye bye.
घर जाने क्रममा छोरीको चाहिँ ट्रेनभित्र यस्तो चकचक चलिरहेको छ। चेयरमा बसेर पुरा चेयरमाथि उभिएर अहिले लड्यो भने चाहिँ के हुन्छ फेरि?
No.
बाहिर हेर, एकछिन नचली बसे त सुतेको नि त, कति माया लाग्दो गरेर सुतेको। निन्द्रा अघि सुत्ने टाइम भइसक्यो अनि। भयो। के भन्छ सिपले? बा भन्छ। बा। आमी आमी। कहाँ गएर आउनुभयो? आमी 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 आमी। ल, हामी चाहिँ अब ट्रेन स्टेसनमा आइपुग्न आँटेका छौँ। जस डुल्दा डुल्दा टाउको पनि दुखिरहेछ, यो ट्रेन र ट्रेनमा चढेकोले टाउको दुखिरहेछ अनि खुट्टा पनि दुखिरहेछ थकाइ लागेर है। जे होस्, रमाइलो पनि लाग्यो, मजा आयो डुल्नुको लागि। मेन चाहिँ हामी त्यही लन्डन ब्रिज र आई लन्डनमा गयौँ। अनि त्यही हो, हिँड्दा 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 रमाइलै भयो, हिँड्दै भए पनि। आजको वेदर चाहिँ एकदम घुम्ने टाइपकै थियो क्या। आमामा, गर्मी भएर अघि दिउँसो त टन्टलापुर घाम लागेको थियो। लन्डनमा चाहिँ क्या फेरि आमामा मान्छेको भिड यत्तिकै, आमामा एकदम प्याकम प्याक क्या मान्छेहरू। त्यो घुम्न त मजै आउँछ कि गाइस, तर एउटा के कुरा नमजा लाग्छ भने मलाई पिरो अमिलोहरू टक्क परेको खाने बानी छ नि त हाम्रो त। अब यहाँ त त्यस्तो हुँदैन, अनि गोराहरूले अर्कै खालको खान्छ नि त। अब उनीहरूले अलि गुलियोहरू त्यस्तो टाइपको खान्छ, हामीलाई त्यस्तो मनै पर्दैन, अनि त्यही चाहिँ नमजा लाग्छ। अब है चटपटे सटपटे पानीपुरी त्यस्तो टाइपको खानेकुराहरू खाँदा त कति मजा आउँछ। अरू कुरा त राम्रै हो, अब फेसिलिटीहरू भयो यताउता सबै राम्रै लाग्छ। त्यही खानेकुरा खाजाहरूमा चाहिँ जहिले मिस गर्छु क्या म, नेपालको खानेकुरा के जहिले मिस गर्छु। मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् ल। Thanks for watching my video.